म यति बेला प्युठान जिल्लाको माण्डवी गाउँपालिका वडा नम्बर 2 मर्काबाङ रातापानीमा छु। कुनै समय टमाटर गाउँले परिचित यस गाउँमा पछिल्लो समय टमाटर खेती हराउँदै गएको छ।
अब दबाई पानी पनि छैन, पानी पनि छैन, दुःख छ। यति भए पनि लाउँ भनेर लाछौँ। अब होला गिल गरे र पानी छैन सबभन्दा।
पर्याप्त सिँचाइको सुविधा नभएका कारणले त्यसैगरी तराईमा उत्पादन हुने टमाटरसँग मूल्यमा प्रतिस्पर्धा गर्न नसक्दा र बढ्दो बसाइसराईका कारण यहाँका किसानहरू टमाटर खेती कम गर्न थालेका हुन्।
1-2% बराबरको मात्रै मान्छेहरू गरेका छन् टमाटर खेती। मैले पनि टमाटर खेती गरेकै हो। स्मार्ट कृषिबाट थुप्रै यहाँ चाहिँ नि अब सहयोगहरू पनि भयो, तर मैले पनि त्यो चाहिँ हेरिसकेपछि र त्यो चाहिँ हामीले चाहिँ नि स्मार्ट कृषिले यहाँ ल्याएर हामीले जुन खालको तालिम दिनुभयो त्यो तालिम पछि टमाटर खेती गर्न हुन्न है, यो चाहिँ डेन्जर हो भन्ने खालको चाहिँ नि हाम्रो मनमा लागेर मैले पनि टमाटर खेती गर्न छोडेको छु।
टमाटरको उत्पादन वृद्धिका लागि विषादीको समुचित प्रयोगका बारेमा किसानहरूलाई यथेष्ट जानकारी नहुँदा पनि किसानहरू टमाटर उत्पादन गर्न छोडेका हुन्। विषादी प्रयोगले स्वास्थ्यमा प्रतिकूल असर पारेको यहाँका किसानहरूको बुझाइ छ। टमाटर खेती छोडेका यहाँका किसानहरूका लागि माटो सुहाउँदो उत्पादनका बारेमा सरकारी निकायबाट अध्ययन हुन जरुरी छ। एबी न्युज खबरका लागि क्यामेरामा बोमबहादुर परियारको साथमा विजय सिंह भारती, मर्काबाङ, प्युठान।